ल केटा, हामी चाहिँ आज पोखराको पौदीकोट भन्ने ठाउँमा घुम्न आएको थियौँ होइन। ट्याक्कै यहाँ चाहिँ बालेन दाईसँग भेट भयो होइन।
नमस्ते, मेरो नाम राजन खनाल हो। मेरो लुक्स गेटअपले गर्दाखेरि सबैजनाले बालेन शाह भन्नुहुन्छ।
डुप्लिकेट बालेन।
नेपाली खाना खान मन छ भने हजुरहरूलाई पुम्दीकोटमा हाम्रो गाउँले नेपाली चुलो मा आएर यहाँ एकदम पुरानो ट्रेडिसनल टाइपले हामीले खाना यहीँ बनाइन्छ।
हेलो अनि नमस्ते साथीहरू, welcome back to my YouTube channel होइन। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म पोखरामा छु होइन। पोखराको पुम्दीकोट भन्ने ठाउँमा जाँदैछु। त्यहाँ चाहिँ यो पोखराको पुम्दीकोटमा चाहिँ विश्वकै सबभन्दा ठुलो शिवको मूर्ति छ अरे होइन। ठाउँ चाहिँ बवाल छ अरे होइन। आज चाहिँ म त्यहाँ जाँदैछु यता। हाम्रो गाडी चाहिँ यता लागिरहेछ भन्ने कुरा छ। यही गाडी होला सायद। के छ सोल्टी यार, कता तिमी त हेन्सम भरिने छौ कहाँ सोल्टी? ए यो शिव मन्दिर, ए गाडी चाहिँ यहीँ लागिरहेको छ होइन। शिव मन्दिर पुम्दीकोट भनेर। भिड चाहिँ यस्तो बवाल छ है यहाँको, हामी चढेको बसमा चाहिँ। ल केटा, हामी चाहिँ फाइनल्ली पुम्दीकोट आइसक्यो होइन। यहाँनिर टक्क यो यस्तो छ यहाँदेखि। अब चाहिँ हामी जानुपर्ने हुन्छ माथि शिवको मन्दिर भएको ठाउँमा होइन। सबै यतादेखि गइरहेछन्, सायद यतैदेखि होला। सोल्टी चलौँ, चल्दैौँ त, चल्दैौँ न त यतैदेखि होइन। यहाँदेखि भ्यू चाहिँ बवाल देखिरहेछ है। यहाँ चाहिँ अब हामी थोरै माथि जानु पर्ने हुन्छ होइन। गाडी चाहिँ यहीँसम्म लाग्दो रहेछ, टक्क हामी झरिसक्यो। अब चाहिँ माथि चाहिँ विश्वकै सबभन्दा ठुलो शिवको मन्दिर मूर्ति छ होइन। सोल्टीले आउँदाखेरि यहाँ जुस सुस खाइदिनु होला है त। ल हाम्रो सोल्टीले यतादेखि टक्क भ्यू क्याप्चर हान्दैछ होइन। तर जे होस् यहाँदेखि भ्यू चाहिँ बवाल देखिन्छ क्या। मान्छेहरू माथि गएर भ्यू हेरेर तल झर्दैछन्। माथि अझै जे होस् मान्छेहरू चढ्दैछन् होइन, कोही चढ्दैछन् कोही झर्दैछन्। हामी चाहिँ चढ्दैछौँ माथितिर होइन। यहाँ चाहिँ यस्तो बवाल बवाल घडीसडी टक्क यस्तो मार्केटहरू पनि रहेछ होइन। जस यहाँको एउटा मायाको चिनो किन्ने ठाउँहरू चाहिँ यहाँ रहेछ। क्यापहरू चाहिँ बवाल बवाल रहेछ यार। मेन गरी खास गरी केटीहरूको लागि चाहिँ स्पेसल रहेछ क्यापहरू चाहिँ, केटाहरूको लागि पनि। ओ सोल्टी आम न यार छिटो यार, के बुढेसकालले छोयो क्या यार। सोल्टी केही जाओस् त दुई चार शब्द।
यही दिने हो र यहाँ।
जाओस् न जाओस्।
यो बुढेसकालमा के सहाराले भन्छ नि त, हेर यस्तै।
ओइ भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै हो। फाइनल्ली हामी चाहिँ पुग्न पुग्न लागिसक्यो होइन। थोरै माथि होला सायद, अब धेरै चाहिँ छैन जस्तो लागिसकेको छ, लागिरहेछ। तर थाक्न चाहिँ बाबाले थके लाग्दो रहेछ यहीँ देखाउँदा।
राजेश हमालको आइसक्यो।
यहाँ चाहिँ म तपाईँलाई एउटा चिज देखाउन जाँदैछु होइन। यहाँ चाहिँ मैले एउटा स्पेसल चिज देखेँ।
यहाँ चाहिँ हाम्रो राजेश दाईको आइसक्रिम भेटिसकेँ मैले होइन। राजेश हमालको आइसक्रिम रहेछ यहाँ चाहिँ। ल टक्क यो राजेश हमालले खाने आइसक्रिम यही हो केटा हो। ल ल केटा चाहिँ माथि टपदेखि भ्यू हेरेर बवाल देखिरहेछ। यो कता पर्छ यो तल, यो चाहिँ थाहा भएन। भ्यू चाहिँ बवाल देखिरहेछ। फाइनल्ली केटा हो, अब चाहिँ हामी यो मूर्ति भएको ठाउँमा छिर्ने बेला आइसक्यो होइन। अब चाहिँ हामी भित्र जाँदैछौँ टक्क। केटा मूर्ति चाहिँ यही हो। अब हामी यहाँदेखि माथि जानुपर्ने हुन्छ होइन। ल केटा हामी चाहिँ फाइनल्ली आइसक्यो होइन, विश्वकै सबभन्दा ठुलो शिवको मूर्ति भएको ठाउँमा।
सर शिलाजीत हेरौँ सर, हेर्सा गुम्बा हेरौँ, जुम्लाको जडीबुटी, हिन्दू।
पलङ तोड शिलाजित पनि पाउँछ अरे यहाँ चाहिँ होइन। तर हामीलाई चाहिँ नलिने काम छैन। यहाँदेखि पछाडिको भ्यू चाहिँ बवाल देखिरहेको छैन। भ्यू चाहिँ एकदम के चारैतिर होइन, तलको भ्यू चाहिँ खत्रै देखिरहेछ। मान्छेहरू पनि तलदेखि आउँदै हुनुहुन्छ होइन, दर्शन गरेर फर्किने मान्छेहरू पनि टन्नै हुनुहुन्छ। हामी चाहिँ अब भर्खर आउँदैछौँ। अब हाम्रो प्रतीक्षाको घडी सकिसकेको छ केटा होइन। हामी फाइनल्ली त्यो विश्वकै सबभन्दा ठुलो मूर्ति भएको ठाउँमा चाहिँ, विश्वको सबैभन्दा ठुलो शिवजीको मूर्ति भएको ठाउँमा चाहिँ आइसक्यो है त। ल यहाँ चाहिँ पुरै काठै काठले डेकोरेसन गरेको होटल रहेछ होइन। पुरानो मौलिकता झल्काउने होटल रहेछ होइन। सबै काठै काठले पुरा डेकोरेसन गरेको रहेछ। यो घर पनि हाम्रो पुरानो टाइपको, पहिला पुरानो पुरानो जमानाको खालको रहेछ होइन। ल फाइनल्ली केटा हो, हामी चाहिँ ठाउँमा आइपुग्यो है। हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्मको थियो होइन। यही हो विश्वकै सबभन्दा ठुलो शिवको मूर्ति भनेको चाहिँ यही हो होइन। यो चाहिँ हाम्रो पोखराको कुन ठाउँ अरे, पोखराको पुम्दीकोट भन्ने ठाउँमा छ होइन। त्यस भ्यू चाहिँ यहाँ बवाल देखिन्छ होइन। र यो चाहिँ विश्वकै सबभन्दा ठुलो शिवको मूर्ति हो होइन। यदि पोखरातिर आउनुहुन्छ भने यो ठाउँमा चाहिँ अवश्य आउनु होला होइन। भ्यू चाहिँ बवाल छ होइन, शिवको दर्शन पनि हुन्छ। ल केटा यता पछाडि चाहिँ शिवजीको डमरू रहेछ होइन। यो पनि शिवजीको डमरू पनि सायद विश्वकै सबभन्दा ठुलो शिवजीको डमरू होला होइन, यो पछाडिको चाहिँ। अनि यो चाहिँ हाम्रो विश्वकै सबभन्दा ठुलो शिवजीको मूर्ति है। र यहाँदेखि भ्यू चाहिँ यस्तो बवाल देखिन्छ, भ्यू चाहिँ यता पछाडिपट्टि होइन। सर जस भ्यू चाहिँ बवाल छ क्या। यो ठाउँमा चाहिँ पोखरा आउनुभएछ भने घुम्नलाई एकचोटि यो ठाउँमा चाहिँ अवश्य आउनु होला है त। ल look at the view guys, बवाल। यो ठाउँ चाहिँ छोडेरै जान मन नलाग्ने ठाउँ छ क्या, यस्तो बवाल छ।
यो चाहिँ 50 को खरबुजा है।
खानुपर्छ कि जुसी। बिरे नुन नि छ र?
कालो नुन छैन?
ए टेमा।
छैन? कालो नुन चाहिँ छैन रे।
यहाँ बस्न मिल्छ?
बवाल रसिलो रहेछ है। यहाँ चाहिँ मस्त भ्यू गर्दै खाना बस्नु चाहिँ बवाल हुँदो रहेछ। ल केटा पोखरा आयो भने चाहिँ एकचोटि अवश्य हो है सबैजना। ल केटा हामी चाहिँ खाजा खानलाई यता तलतिर छिर्दैछौँ है। खाजा खानलाई गाउँले नेपाली चुलो। ल म चाहिँ यहाँ पोखराको पौधेकोटमा घुम्न आएको बेलामा हाम्रो डुब्लेट बालेन दाईसँग भेट भयो। उहाँको चाहिँ होटल रेस्टुरेन्ट छ होइन।
हजुर यहाँ नेपाली हाम्रो परम्परागत रहेको गाउँले चुलो हुन्छ नि जुन गाउँघरमा, त्यही हिसाबले चाहिँ यहाँ चाहिँ पुरै गाउँको अर्ग्यानिक खाना, अर्ग्यानिक टेस्टमा अर्ग्यानिकै तरिकाले मरमसला राखेर खाना पनि खुवाउने व्यवस्था रहेको छ।
हजुर, अर्ग्यानिक टेस्टमा।
खाना पनि निकै एकदम स्वादिष्ट र एकदमै सस्तो, 225 रुपियाँ भेज खाना, 325 रुपियाँ चिकन खाना यसरी खुवाइन्छ।
हजुर
रोटीहरू तन्दुरीहरू पनि बन्छ यहाँ। अनि खानाको साथसाथै हामीसित यता पार्किङ गर्ने पनि ठाउँ रहेको छ। यता आउनुहोस्, पार्किङ सर यताबाट देखाउनु। यो पुरै हाम्रो पार्किङ, पार्किङ यसरी बाइकहरूको लाइन छुट्टै छ यहाँ।
हजुर, कारको लाइन पछाडि छ।
हजुर, यहाँ लगभग 100-150, अब एकदमै भिडभाड शनिबार सोमबारको दिन चाहिँ लगभग 150-200 बाइकहरू अट्ने ठाउँ पनि छ होइन। यतातिर ट्याक्सी राख्ने ठाउँ छ। अनि हजुरको चाहिँ यतातिर हाम्रो ड्रिङ्कहरू होइन, जुसहरू, अनि त्यसपछि हजुरहरूलाई खान मन लागेको चिजहरू त्यहाँ सपमा पाइन्छ।
ल बालेन दाईको गाउँले नेपाली चुलोमा चाहिँ सबै होइन खाना भनेको तपाईँलाई गाउँले नेपाली एकदम नेपाली स्टाइलमा गाउँकै स्वादमा होइन, गाउँकै दाउरामा चुलोमा पकाएको। र अनि त्यस पछाडि पार्किङहरूको लागि चाहिँ बाइकको कारको लागि पार्किङहरू सर रहेछ होइन। अनि त्यस पछाडि चाहिँ तपाईँको चिसोहरूको लागि, ड्रिङ्क्सको लागि अनि खानाहरूको लागि चाहिँ यस्तो व्यवस्था रहेछ है त। ल केटा हाम्रो नास्ता पनि आइसक्यो होइन। हामी चाहिँ मोमो र चाउमिन खाने निर्णय गरेँ। अब चाहिँ हामी चाहिँ यो खाइसके पछाडि अब निक्लिन्छ होइन। गाडी पाउँछ यहाँ 2:30 बजे भन्नुभयो, 2:30 बजे अनि 4 बजे। अब चाहिँ हामीहरू नास्ता सास्ता खाएपछि आजको ब्लग यति नै होइन। जे होस् यो ठाउँमा चाहिँ आएर बवाल रमाइलो भयो होइन, एकदम धेरै रमाइलो भयो। तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने पोखरातिर घुम्न आउनुभएको छ भने, पोखरा आउनुभएको छ भने यो ठाउँमा चाहिँ एकचोटि अवश्य आउनु होला होइन। ल र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्नु होला है त। ल धन्यवाद।